ए गृहमन्त्री भइसकेको मान्छे त हामी मन्त्री भनेपछि त अब त्यो त थाहा छ, तर मान्छे चिन्या छैन।
त्यो पुरानालाई त सबैले बिर्सिसकेका छ, नयाँवालालाई मात्र चाहन्छ यहाँका युवाहरू, बुढा पक्का सबैले।
आमकी बेरी त हमरा सबके सबके मत है कि घन्टी साहब के जितावे के।
अहिले यो घन्टीमा यहाँको उम्मेदवारको थाहा छ तपाईँले?
नरेन्द्र शाह यादव, ए शाह।
पहिला नेपाली काङ्ग्रेसको लहर थियो, त्यो पनि गयो, साइकल पनि गयो, एमाले पनि गयो, अहिले घन्टीको लहर छ।
पहिलाको जति पनि छ नि पार्टीहरू सब चोरै चोर पर्यो। त्यस कारणले यसपालि त नयाँ पार्टी आएछ, घन्टी बजाउनु पर्छ माथिदेखि यहाँ तलसम्म।
कहाँ
कानबाट सुन्दैन म।
ए कहाँदेखि आउनुभयो?
हो।
मासु दारू दियो, खायो यहाँको ठेकदारहरूले।
देखै छी नेता सब जीत जीत गेलै, बजट अथी बजट के कथी कहै छै बिजनेस बना लेलकै।
उहाँ नाला साला चाहियो, कहीँ कहीँ रोड कमी छ त्यो चाहियो। पहिला नालाको विकास चाहियो पहिला।
नालाको विकास चाहिँ उहाँले पहिला गर्नु पर्यो।
हो, नालाको।
आजसम्म फर्केर आएको छैन। कस्तो हो हरि उप्रेती भने मन्त्रीज्यू, अब कुर्सी भेटाएपछि त कहाँ फर्केर आउनु, तराईमा घाम लाग्छ।
यसपालि चुपचाप घन्टी छाप।
पार्टी मान्छे केही पनि हो कुरा भन्दैन, लेकिन अपरिवार घन्टी छ।
दर्शकवृन्द, हामी यतिखेर तराईको यो लगभग जाडो मौसम सक्न लागेको छ, तर पनि आज हामीले चाहिँ गर्मी नै महसुस गरेको छ। बिहानको मौसम भएर चाहिँ जाडो जाडो फिलिङ भइरहेछ र यहाँ आगो तापिराखिएको छ तराईमा। उहाँहरूको पनि हामी प्रतिक्रिया लिन्छौँ। अनि हामी चाहिँ मलाई चाहिँ उति आउँदैन, बुझ्न चाहिँ बुझ्छु। काम के अरे आगो तापेर। आमाहरू नमस्कार सबैजनालाई। आगो तापिराख्नु भएको छ है।
हामी पनि आगो ताप्छ है।
सरकार सब जरना उरना देबे न करै छै गरीब सबके चलाबे के लागि।
सामानो अबै छै दलित ला ले लै छै, राय सब ले लै छै, कलवार सब।
नेताहरू कतिको आउनुहुन्छ आमा गाउँमा? नेताहरू कतिको आउनुहुन्छ? चुनाव आयो अब त।
घुसखोरी है गाउँ के सब विकास करते कम बेसी अपन जेबी में घुसाए के चाही आ गरीब सबके देखे के न चाही। गरीब सबके सबके कहै छै न भोट लेबे के मतलब रहै छै, या देबा दै छै आ कोई अथी न करै
पासवान के टोला में एगो पथलो है देखू त।
हमनी के कहै छै कोठा मारे तो कथी दियो, कोन सामान दियो, आ भोट के बेर कहै छै दा न भोट, गोर लाके किछो के भोट ले लै छै आ कोई सामान हमनी के न दै छै।
त्यो चाहिँ कुन पार्टीको नेताले त्यस्तो भन्छ तपाईँहरूलाई?
हमनी त पार्टी के रहली अथी के सतधर्मा के कांग्रेस के।
काङ्ग्रेस। ए अनि यसपालि के छ तपाईँहरूको?
घन्टी छाप है, बालन शाह के जिताबे के है।
बालेन शाह आउँदै हुनुहुन्छ यता तराईमा पनि। यता बालेन शाह आयो भने के भन्नुहुन्छ त उहाँलाई तपाईँहरू?
सुधार सब दिन त खराबे भेल, सबे सब राज करके अब के हमरा मधेश के बच्चा राज करो ना। इंटरनेशनल एयरपोर्ट बनाबो हमनी के मधेश में जाए के पड़े छै पहाड़े पहाड़े। अब बेरी यहाँ बनाओ। देखै छी नेता सब जीत जीत गेलै, बजट अथी बजट के कथी कहै छै बिजनेस बना लेलकै। ई रोड के देख ली, जिला के जाए वाला रोड के देख ली, गरीब के बांस में सटा के रोड ढाल देलकै। ई गरीब के घर उजड़ते कि न उजड़ते कि न उजड़ते, घर उजाड़ के आ नाला बना के देतै। बांस बचावे के होइ छै, चास में एक हाथ दू हाथ जाइ छै तो मुश्किल न रहै छै। यहाँ के नेता सब तऽ बांसे के उजाड़े के धुन में लगा देले। यहाँ से लेके रामजानकी से लेके एक बेरी पूरा बम नहार देखे पूरा ई बांसे में सटा के रोड ढाल देले। ई बांस उजड़ते कि न उजड़ते? जनते उजड़ते तऽ जनते से तऽ वार्ड है, सदस्य है, उप मेयर है, मेयर है, मंत्री है, आ प्रधानमंत्री है, जनते से तऽ सारा दुनिया है। आ ई जनते के उजड़ जेतै तऽ कथी कहतै, कोन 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 ओकरा विकास देतै, वोट देतै? तऽ हमके बेरी तऽ हमरा सबके सबके मत है कि घंटी साहब के जितावे के।
अहिले यो घन्टीमा यहाँको उम्मेदवारको थाहा छ तपाईँले?
नरेन्द्र शाह यादव, ए शाह।
नरेन्द्र शाह होइन? कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
वो हमरा गाउँके भन्जा है।
के छ उहाँले कतिको काम गर्न सक्छ यहाँ?
अब वो ओकरा इच्छा, हुनकरा इच्छा के बात है। अब जनता के कते काम करके देते तऽ हमनी सबके काम न देखाइले है। अभी 3 बेरी से हुनकरा वोट दै छी फूले छाप से, फूलो छाप में वोट देली हम सब। अथी फेर का हंसुआ हथौड़ा से रही, अभी के गेल के चुनाव में ओहि हँसो हथौड़ा में हमसब मोहर मारले छियै। अब हमसब मारलियै न जीतली तऽ भाग ओकर न।
पहिले चाहिँ हँसिया हथौडामा भोट हाल्नुभएको, उहाँहरूले केही गर्नु भएन भनेर अहिले नरेन्द्र शाहलाई चाहिँ तपाईँहरू भोट हाल्दै हुनुहुन्छ घन्टीमा भन्ने तपाईँको धारणा।
हाँ। हाँ। घन्टीमा।
नरेन्द्र शाहजीले चाहिँ तपाईँहरूले के गर्नु पर्यो त अब तपाईँले भोट हालेपछि चाहिँ उहाँले?
हमनी सबके त
अब पहिलाको पार्टीहरूले त गरेन भन्नुभयो तपाईँले।
कुछो ना कलकै, फोनो उनो करै छै तऽ वास्तो न कहै छै हम बिजी छी, बिजी छी, लेकिन तैयो मधेश के लागि हम सब देबै।
हाँ, देबै, अबकी हमनी घंटी छापमे भोट देबै।
हमनी तऽ घंटी छाप।
हामी चाहिँ तराईतिर, तराईको माहौलहरू कस्तो छ, चुनाव त लाग्यो, चुनाव लागेपछि के हुन्छ त, अब तराईतिरको पनि आफ्नो आफ्नो तरिकाले अगाडि बढिराखेको छ। हेर्नुहोस्, आगो तापेर बसिराख्नु भएको छ। अब मलाई चाहिँ अब यहाँको लोकल भाषा त्यति आउँदैन। फेरि अर्को गाउँमा आइपुगेको छौँ हामी। अब यो फेरि जस आगो ताप्ने क्रममै हुनुहुन्छ उहाँहरू पनि। बुवा नमस्कार, यहाँहरूलाई सबैजना आगो ताप्दै हुनुहुँदो रहेछ।
नमस्कार, नमस्कार।
के नाम हो तपाईँको?
हजुर, मेरो नाम रामकेवल पर्यो।
हामी कुन गाउँ हो यो?
यो हाम्रो धनगढा गाउँ हो, बसबरिया गाउँपालिका हो।
बसबरिया गाउँपालिकाको धनगढा।
हजुर, धनगढा।
वडा नम्बर कति पर्यो?
वडा नम्बर 4।
वडा नम्बर 4।
हजुर।
भनेपछि सर्लाही क्षेत्र नम्बर चाहिँ 3 मै पर्यो है।
सर्लाही क्षेत्र नम्बर 3 हो।
चुनाव आएको कुरा कतिको थाहा छ तपाईँलाई?
थाहा छ, चुनाव आएको कुरा आजदेखि पहिलाको जति पनि छ नि पार्टीहरू सब चोरै चोर पर्यो। त्यस कारणले यसपालि त नयाँ पार्टी आएछ, घन्टी बजाउनु पर्छ माथिदेखि यहाँ तलसम्म।
हो।
घन्टीको कुरो हो, घन्टी बजाउनै पर्छ। यसपालिको कार्यक्रम त्यस्तो हो।
ए, भनेपछि पहिलाको पुरानो पार्टीहरूले काम गरेन तपाईँहरूलाई?
गरेन, ऊ हरि उप्रेती जितिसकेर अहिलेसम्म फर्केर आएको छैन।
ए, चुनावमा जित्नुभयो, फर्केर
जितिसक्यो पनि, हामी जिताइसक्यो पनि आजसम्म फर्केर आएको छैन। कस्तो हो हरि उप्रेती भने मन्त्रीज्यू, अब कुर्सी भेटाएपछि त कहाँ फर्केर आउनु? तराईमा घाम लाग्छ, घामको बेला घाम लाग्छ, जाडोको बेला
अब चुनावको बेलामा त आउँछ होला नि उहाँ पनि।
आउँछ, चुनावको बेला नआउने, चुनावको बेला त झन् आउँछ। चुनावको बेला आएपछि त मान्छे ऊ कति कति देखाउँछ।
फर्केर नआउने कुन पार्टीको नेता?
एमाले।
एमाले।
हजुर।
बालेन्द्र शाह चिन्नुहुन्छ त तपाईँले?
चिन्नुहुन्छ।
तपाईँ घन्टी छाप भन्नुभयो होइन?
हजुर।
अनि अर्को यहाँ तारा, नेपालको त्यो तारा चिन्हबाट पनि नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ?
हजुर, उहाँले त चिन्दैन नारायण काजीलाई।
नारायण काजी श्रेष्ठ हिजो उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छे।
ए, गृहमन्त्री भइसकेको मान्छे त हामी मन्त्री भनेपछि त अब त्यो त थाहा छ, तर मान्छे चिन्या छैन। हाम्रो उम्मेदवार, हाम्रो क्षेत्र नम्बर।
तपाईँको उम्मेदवार चाहिँ को हो यसमा?
यसमा घन्टीको उम्मेदवार नरेन्द्र शाह।
चिन्नुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई त झन् चिनिसक्यो बेचारालाई, दुईचोटि यहाँ हराइसकेको छ। एमालेमा गएर के के गरेर, काङ्ग्रेसमा गएर के के गरेर सबै पैसा लुटिदियो उहाँलाई। खाइदियो।
यसपालि चाहिँ घन्टीबाट उठ्नु भएको छ उहाँ है?
उठ्नु भएको छ। यसपालि पनि हराउनु गरेको छ, अरू अरूले त पेलमपेल गरेको छ, तर मान्ने छैन। घन्टी त घन्टी हो। अच्छा।
राम्ररी चिन्नुहुन्छ उहाँलाई है?
चिन्छु।
अनि यहाँ यो सर्लाही जिल्लामा काङ्ग्रेसको सभापतिज्यू आफै उठ्नु भएको छ, हजुरहरूको के राय छ उहाँको बारेमा?
उहाँको बारेमा अब त आफै उठ्नु भएको छ, उहाँलाई पनि भेटाउँछ, अलिअलि अलिअलि गति भेटाउँछ। भन्नु न, घन्टीभन्दा 200 घन्टीको आउँछ भने यिनीहरूको 100मा सबैजना, 100मा सबैजना हो।
ओके, हस्।
एकदम भएको कुरा हो।
त्यसको अर्थ चाहिँ हामीले यहाँबाट चाहिँ सभापतिज्यूले जित्नुहुन्न जस्तो कुरा के हामी मूल्याङ्कन गर्न सक्छौँ, होइन?
अब हामी त मत दिने उहाँलाई यसपालि होइन दिइसकेका छौँ, ऊ पाँचौँलाई सबैलाई दिइसकेका छौँ। यसपालि त जतिसुकै झुक्याए पनि, पैसा गाँठको गाँठ दिए पनि हाम्रो मधेस पैसा खाने दलालहरू छँदैछन्। जनतालाई दुई पिस मछली घर घरमा राखिदिने हो, भोट चाहिँ थुतिहाल्ने हो, कुरा त्यस्तो थियो। तर यसपालि त खानालाई खाइदिन्छ, भोट चाहिँ घन्टी बजाउँछ।
बसबरिया गाउँपालिका, वार्ड नम्बर 4।
बसबरिया गाउँ। अनि अब चुनाव लाग्यो कि लागेन? तपाईँको शुभ नाम के हो?
मनोज कुमार यादव।
ओके, यादवजी, तपाईँलाई चाहिँ चुनाव कतिको लागिराखेको छ?
एकदम ठिकै ठिक लागिरहेछ। हाम्रोतिर त एकदम घन्टियोके पुरा समर्थन, युवा से हामी सबै युवा।
ए, घन्टीको समर्थनमा चाहिँ तपाईँहरू।
जय दुर्गा माँ युवा क्लबके हामी अध्यक्ष बोलिरहेछु।
हजुर, हजुर।
त्यो हामी सबै युवालाई त्यो अस्ति बालनको प्रोग्राममा उहाँ जनकपुर गएको थियो, त आफ्नै खर्चा उर्चाले सबै एकदम उमङ्गसँग सबै उहाँ गयो। हामी
चुनाव अगाडि नेताहरू गाउँमा कतिको आउनुहुन्थ्यो र चुनाव आइसकेपछि कतिको आउँदैछ उहाँहरू?
चुनाव त हामी सबै युवा
79को चुनाव सकिएपछि नेता आउनु भएको थियो कि थिएन यो ठाउँमा?
छ, आउन हाम्रो क्षेत्र नम्बर 3 को हरि उप्रेती जित्यो, चुनाव पनि जित्यो, एकदम ठिकै ठिक आइरहेछ। रक्षा मन्त्री भयो, टाइम भएन, सरकार त्यसको चलेन, त्यही भएर के गर्नु।
भनेपछि तपाईँ यसपालि तपाईँको गाउँको समस्या बुझ्न सक्ने
भन्नु न, हामी लोकले भाषामा भन्छु।
तपाईँले चाहिँ बोल्नुहोस् लोकल भाषामा, कस्तो खाले नेता चाहिँ जित्यो भने चाहिँ तपाईँको यो ठाउँको विकास होला त?
यहाँ के विकास में सर केना है कि हर जगह के नेता आलै गेलै, स्थानीय के न कोई स्वास्थ्य में लाभ है, न शिक्षा में लाभ है, न कोनो चीज कोनो एंगल से, न सिंचाई में लाभ, न यातायात में लाभ। ई जतना ई 3 नंबर के जतना ई प्रदेश के विधायक सांसद में एगो संजय कुमार यादव है, जोन कलकै जे भी विकास कलकै ओकरे कैल सब ओकरा बाहेक कोनो नेता के लग अनुदान न है, है।
संजय जी के न है, कोई नेता के अनुदान न
तो ई अभी नया पार्टी एगो खुललै राष्ट्रीय स्वतंत्र पार्टी घंटी छाप।
तो घन्टी छापको त नरेन्द्र शाहजी आउँदै हुनुहुन्छ होइन त? अब नरेन्द्र शाहजीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
अब टिकट गाउँ गाउँके आदमी, हमरा उनकर मामा के गाउँ ही नरेन्द्र शाह के, लेकिन पार्टी कोनो रहो हमने नरेन्द्र शाह के ना राष्ट्रीय स्वतंत्र पार्टी के घंटी छाप से हमनी
व्यक्तिको होइन, संस्थाको भनौँ पार्टीको।
पार्टी के, जी।
भनेपछि यसपालि तपाईँहरू घन्टी छाप
हो, यसपालि चुपचाप घन्टी छाप।
ओके, ल बधाई छ यहाँहरूलाई। उहाँ तपाईँको नाम के हो? उहाँ पनि यतैको? ल, तपाईँको चाहिँ शुभ नाम भन्नुहोस् त।
शुभ नाम मङ्गल ठाकुर, बसवरिया वार्ड नम्बर 4 के।
यहीँको बासिन्दा हुनुहुन्छ है?
बासिन्दा हो।
चुनाव लाग्यो होला नि तपाईँलाई पनि होइन?
लाग्यो होला, धेरै लाग्यो होला।
फागुन 21 गतेको चुनाव नेताहरू गाउँ गाउँमा आउँदैछ,
फागुन 21 नेताहरू गाउँ गाउँमा आउँदैछ बराबर होइन, लेकिन अपरी बार नवयुवक पार्टी भन्छ कि घन्टी छाप, पार्टी मान्छे केही पनि हो कुरा भन्दैन, लेकिन अपरी बार घन्टी छाप
सरकार परिवर्तन
घन्टीमा। तपाईँको मत पनि घन्टीमा?
हमारी भी मत घन्टीमा।
ओके, उहाँहरू पनि एकदम आगो तापेर बसिराख्नु भएको छ। जाडो महिना, जाडो छ है बुवा, जाडो छ होइन?
जाडो।
मुढामा बसिरहेको छ। तपाईँको नाम के हो?
रघुनाथ शाह।
चुनाव आएको थाहा छ कि छैन तपाईँलाई गाउँमा? कतिको आउनुहुन्छ नेताहरू?
नेताहरू अहिले आएको छैन।
आज आउनु भएको छैन? हिजो आज?
हिजो
अस्ति चुनाव नभएको बेलामा पनि आएको छैन होला नि त, चुनावको बेलामा आउनु भयो भन्नु भने त। ए, जस चुनाव आएको कुरा थाहा छ तपाईँहरूलाई होइन? के छ त, कस्तो खाले नेताले जित्यो भने चाहिँ तपाईँहरूलाई यहाँ राम्रो होला जस्तो लाग्छ?
जितेर गएपछि आफ्नो माल कमाउँछ, घरमा राख्छ, के गर्छ?
माल कमाउने घरमा राख्ने मात्रै है, फर्केर आउनुहुन्न उहाँहरू। अब त्यस्तो फर्केर आउने नेता पनि होला नि त अब यसपालि त?
छैन अहिलेसम्म
कोही पनि छैन।
सब जितेर आफ्नो काम गर्छ, आफ्नो पैसा जमाउँछ।
अब यसपालि के छ तपाईँको योजना?
मेरो योजना नयाँ नौलो सोच छ, नयाँ नेपाल बनाउने सोच छ।
यसपालि
त्यस नयाँ।
अनि यसपालि केही सोच्या होला नि, पुरानोलाई दिने या अथवा नयाँलाई दिने?
नयाँलाई दिने सोच राखेको।
नयाँ कुनमा दिने हो? नयाँ चाहिँ
अब नयाँ योले के घन्टी छ यहाँ, नयाँ के छ?
यहाँ घन्टी हो है? यो सबै ठाउँमा घन्टी नै हो? अनि घन्टीको उम्मेदवार को?
नरेन्द्र शाह।
कसरी चिन्नुहुन्छ उहाँलाई?
चिन्छु, मेरो गाउँको पडोसी छ।
तपाईँको आफ्नै गाउँको?
पडोसी गाउँको छ।
पडोसी गाउँको हो।
आफ्नै गाउँको भएर चाहिँ भोट हाल्ने हो कि नरेन्द्र शाहले चाहिँ यहाँ विकास गर्न सक्छ या हाम्रो आवाज उठाउन सक्छ भनेर भोट हाल्ने हो?
नरेन्द्र शाहले विकास प्रेमी हो, हामीले विकासको प्रेमीको हिसाबले त्यसलाई भोट दिन्छु होइन। अनि त्यो नयाँ नेपालको अहिले उत्सव छ, जेनजीहरूको आन्दोलन सफल परेछ त्यो नरेन्द्र बालेन शाह रवि दाइले होइन, त्यसको कारणले हामी नरेन्द्र शाहलाई भोट दिन इच्छुक राखेको छौँ।
तपाईँले यो अहिले योभन्दा अगाडि तपाईँले भोट केमा हाल्नुभएको थियो?
म?
कुनै पार्टीमा आबद्ध थियो?
एमालेमा।
एमालेमा हो। अनि यसपालि एमालेमा पनि हरि उप्रेती नै हुनुहुन्छ। अनि हरि उप्रेती त भोट माग्न यहाँ आउनुहुन्छ। के गर्नुहुन्छ आउनुहुन्छ अब।
अहिलेसम्म आएको छैन। आउनुहुन्छ, त्यसलाई भन्छु म, नदिन्छु अहिले भोट। के गर्नु?
आउनुभयो भने भोट दिँदैन यसपालि भन्नुहुन्छ तपाईँ? किन त? उहाँसँग चाहिँ के रिस तपाईँको?
केही रिस छैन, काम गरेको छैन, रिस छैन।
न विकास न तिकास न के पनि।
अहिले यो घन्टीबाट भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट नरेन्द्र शाह हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ?
त्यो त विकास प्रेमी।
तराई घुम्ने क्रममै छौँ, फेरि अर्को टिम देखेको छौँ। नमस्कार सबैजनालाई।
नमस्कार।
औ, घाम तापिराख्नु भएको छ है सबैजना। चुनावको छलफल हो कि के हो? चुनाव लागेको कतिको थाहा छ?
चुनावको छलफल छ।
ए, अनि यो क्षेत्र नम्बर कति पर्यो हाम्रो?
3 पर्यो, 3।
सर्लाही क्षेत्र नम्बर 3। कुन कुन नेताहरू उठ्दै हुनुहुन्छ यताबाट?
यहाँबाट त कति नेता उठेछ। हो। तल घन्टीको लहर छ यहाँ।
ए, घन्टीको।
हो।
पहिला चाहिँ के को लहर थियो यसमा?
पहिला नेपाली काङ्ग्रेसको लहर थियो, त्यो पनि गयो, साइकल पनि गयो, एमाले पनि गयो, अहिले घन्टीको लहर छ।
ए, पालै पालो।
पालो।
यसपालि घन्टीको पालो आइपुग्यो।
घन्टीको पालो आइसक्यो।
घन्टीबाट कुन उम्मेदवार उठिराखेको छ, थाहा छ नि?
नरेन्द्र शाह, नरेन्द्र शाह।
चिन्नुहुन्छ उहाँलाई?
हो, चिन्नुहुन्छ।
कस्तो व्यक्ति हो उहाँ?
व्यक्ति त राम्रो छ।
एकदम राम्रो?
हो, राम्रो छ, राम्रो।
व्यक्तिगत चिनजान पनि छ कि सबै साथीभाइले भनेको मात्रै?
गुलाब शाह स्वतन्त्र उम्मेदवार थियो, एकपालि लडेको। हो, यहाँबाट 1700 मत पाएको थियो त्यो।
ए, पहिले स्वतन्त्र उठ्दैदेखि पनि तपाईँले चिन्नुहुन्छ?
1700।
यस राम्रो व्यक्ति हुनुहुन्छ।
हो, राम्रो छ।
उहाँले यो ठाउँमा काम गर्नु पर्यो भने चाहिँ के काम गर्नु पर्यो त अब उहाँले?
उहाँ नाला साला चाहियो, कहीँ कहीँ रोड कमी छ, त्यो चाहियो। पहिला नालाको विकास चाहियो पहिला।
नालाको विकास चाहिँ उहाँले पहिला गर्नु पर्यो।
हो, नालाको।
ए, भनेपछि यसपालि तपाईँ उहाँलाई भोट हाल्दै हुनुहुन्छ?
हो,
हाल्दै। ए, पालै पालोको क्रममा चाहिँ नरेन्द्र शाहको पालो।
हो, सबै।
बालेन्द्र शाह चिन्नुहुन्छ?
हो, बालेन्द्र शाह चिन्नुहुन्छ।
बालेन्द्र शाह। कहाँबाट उठ्दै हुनुहुन्छ बालेन्द्र शाह?
झापा 5।
हो, झापा 5।
हो।
अहिले यहाँ हामी चाहिँ सर्लाही 4मा छौँ है। सर्लाही क्षेत्र नम्बर 3मा छौँ। सरी, 3मा। ओके, तपाईँको नाम चाहिँ के हो?
राजीव कुमार यादव।
राजीव कुमार यादव। भनेपछि तपाईँहरू के चुनावकै सल्लाह अथवा घाम ताप्ने है? चुनावकै कुराकानी हुन्छ नि त चिया खाने ठाउँमा, होइन? कस्तो नेताहरूको फोन आएको छ कि छैन? नेताहरू गाउँमा आएको छ कि छैन यतिखेर?
भाषा बोल न, आफ्नै भाषा।
आएको थियो, नरेन्द्र शाह थियो गाउँमा।
हो, अर्को नेताहरू पनि आउनुभयो होला?
अहिले आएको छैन, नरेन्द्र शाह मात्रै आएको थियो।
ल ठिक छ, जे होस्, तपाईँले बालेन्द्र शाह चिन्नुहुन्छ?
बालेन्द्र शाह।
बालेन दाइको खोज छ अहिले। हो, एकपल्ट त उहाँलाई आउनुपर्छ। हो, 3 नम्बर क्षेत्रमा।
3 नम्बर क्षेत्र बालेन दाइ पनि आउनु पर्यो।
हो, आउनुपर्छ।
ए, आउँदाखेरि उहाँलाई तपाईँहरू के माग राख्नुहुन्छ त उहाँ यो क्षेत्र नम्बर 3मा आउनुभयो भने?
चुनाव जितेर जाऊ, देशको परिवर्तन गरौँ। यसको बादमा त्यो विकासको नाला साला यही माग गर्ने।
यहाँको आवश्यकतामा चाहिँ नाला, होइन, विशेष गरेर।
रास्ता पाना हमनी के देखबे करै छी केना थाल में बौआइ छी सब दिन।
क्या नाम आपका?
बौआइ के कोन कारण है?
नाम बोलू ना।
नाम के हो तपाईँको चाहिँ?
नाम कहू ना।
सौखी बैठा।
चिन्नुहुन्छ यहाँको नरेन्द्र उम्मेदवार, के नरेन्द्र शाहज्यूलाई चिन्नुहुन्छ तपाईँले?
जी, चिनै छी।
के पर्छ उहाँको? यहाँ गाउँले मात्रै भएर चिन्नुहुन्छ कि?
गाउँ भर।
गाउँले पनि छ, यहाँको भान्जा पनि छ।
ए, भान्जा पनि छ। ल, ठिक छ। चुनाव प्रचार प्रसारको गाडीहरू देखिन्छ, गाडीहरू देखिन्छ। तराईका बस्तीहरू यस्ता छन्, यस्ता खाले टिपिकल बस्तीहरू विशेष गरेर एकपाले हुन्छ र माथि झिङ्गडी टाइलले छानेको, छापेको, छाएको घरहरू हुन्छ। बच्चाहरू विशेष खेलिरहेको हुन्छ। एकदम राम्रो खाले गाउँ। उहाँ पसलमा पनि गएर सोध्नु पर्यो उहाँलाई, पसलेको चाहिँ बिजनेस कतिको छ भन्ने कुरा। औ सर, नमस्कार। पसल गर्दै हुनुहुन्छ, किराना पसल कतिको चलिरहेछ?
चलै छ सर, 10,000 तक बिक्री।
हो?
हो।
अनि के नाम हो तपाईँको?
चिन किशोर राउत।
ए, गाउँमा त चुनाव आयो नेपालमा, होइन?
तपाईँको पसलसम्म चाहिँ चुनाव आएको छ कि छैन र नेताहरू कतिको घरदैलोमा आउँदै हुनुहुन्छ?
अहिले त आएको छैन।
आएको छैन अझैसम्म, होइन? ए, जस चुनावको चहल पहल त बढ्यो होला नि, गाउँको नेताहरूको फोन आउने, होइन? कुनै पार्टीको नेताहरूको फोन आउने कतिको आउँछ?
फोन त आउँदैन सर यहाँ।
हँ?
कसैको कहाँ फोन आउँछ?
ए, जस अनि चुनावको वातावरण बनिराखेको, होइन? हिजो अब जेनजी आन्दोलनपछि नयाँ चुनाव छ, के छ तपाईँको विचार, कस्तो खाले नेता आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
सर, एबा त सबसे ज्यादा शिक्षा के कमी है। एबा बहुत दूरी शिक्षा के लिए, एबा स्कूल एगो चाही, स्कूल नहीं बहुत दिन से। एबा शिक्षा कमी, स्वास्थ्य कमी, बहुत कमी बेसी एबा।
भनेपछि स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा चाहिँ काम गर्ने नेताको आवश्यकता छ यो ठाउँमा। अहिले यहाँ विभिन्न राजनीतिक दलका पार्टीका नेताहरू मध्ये कुन चाहिँ उम्मेदवारलाई चिन्नुहुन्छ तपाईँले प्रत्यक्ष चाहिँ?
घन्टी छापलाई।
घन्टी छापलाई? घन्टी छापको नेता चिन्नुहुन्छ? है, उम्मेदवार नरेन्द्र शाह।
नरेन्द्र शाह।
नजिकबाट चिन्नुहुन्छ कि गाउँको भएर?
गाउँ भएको चिन्दैन, यो बालेन शाहको हिसाबले घन्टीलाई जिताउने।
ए हे, बालेन्द्र शाहको हिसाबले चाहिँ नरेन्द्र शाह पनि तपाईँले चिन्नु भएको छ है। भनेपछि तपाईँको आफ्नो हिसाबले त्यसरी बुझ्नुहुन्छ। यस पसल चाहिँ चलिरहेछ।
चलिरहेछ।
हामी चाहिँ तराईको गाउँतिर घुमिराखेको छौँ। ओके, टिपिकल घर। हामी पहाडका मान्छेहरूलाई चाहिँ टिपिकल लाग्छ, तराईको मान्छे पहाडमा उक्लिँदा टिपिकल, हामीले तराई झर्दा टिपिकल। यहाँतिर पनि हेर्नुहोस्, आगो चाहिँ विशेष गरेर आगो ताप्ने हुन्छ है उहाँहरूको। पैसाले गएर तराईमा आमामामामा कत्रो भैँसी छ यहाँ।
ल, जेनजी समूहहरू आउनु, जेनजी समूहहरू।
जेनजी टिम। चुनाव आयो भन्ने थाहा छ कि छैन?
भाइ बहिनीहरूले
भाग्यो। आमा यहाँ बसिराख्नु भएको छ। आमा नमस्कार। तपाईँको शुभ नाम?
नाम?
नाम। चुनाव आयो भन्छ गाउँमा, तपाईँलाई कतिको थाहा छ चुनाव आएको कुरा?
भोट त देबे करबी त। तब हम की जाने गेले जे कहती तेमे देबे।
हाँ, त है छै, तोरा मन में त लागल होतो ने किछु।
ओना करे।
ओना ना होई।
ना कहू ना ठोक।
उहाँ बोल्न चाहनु भएको छैन। अब एकदमै अर्को पनि आगो तापिराखेको। बुवा नमस्कार। कहाँ?
कानबाट सुन्दैन म।
ए, कहाँदेखि आउनुभयो?
हो।
ए, गाउँमा चुनाव आएको थाहा छ कि छैन बुवा भनेको? चुनाव आयो, चुनाव, चुनाव।
चुनाव हामीहरू घन्टी छाप।
ए, चुनाव आएको कुरा थाहा छ?
घन्टी छाप।
नेताहरू कतिको आउनुहुन्छ यता?
कति मान्छे जित्नुभयो, थुप्रै थुप्रै सम्पत्ति बनाउनुभयो, गरिबलाई के दिने?
त्यही त, पहिला 69 भनौँ न, होइन, त्यो चुनाव, पहिलाको चुनावपछि अहिलेसम्म नेताहरू आएको छ कि छैन यो गाउँमा?
विदेशबाट भिसा आउनुभयो गरिबको, फेरि यहाँको नेता सब दलाल भयो भने खाउने, त्यो गरिब विदेश जाने, 4 लाख 5 लाख पैसा लिने।
चुनाव आउने बेलामा त नेताहरू गाउँमा आउनु भयो होला नि?
छापलाई भोट दिने, घन्टी छापलाई, नयाँ उम्मेदवार छ, भर्खरको केटा छ।
ए, भनेपछि तपाईँको घन्टी छाप। हो। बालेन्द्र शाह प्रधानमन्त्री बनाउने भन्नुभएको छ घन्टी छाप गरेपछि, होइन?
हजुर।
अब बालेन शाह प्रधानमन्त्री भयो भने तपाईँले के भन्नुहुन्छ त उहाँलाई? भोलि चुनाव पछिको कुरा।
जहाँ इच्छा होला, तहाँ दिने, हामीहरू त आउने नआउने त्यो घन्टीलाई दिने।
उहाँहरू पनि बसिराख्नु भएको छ, सबैजनासँग कुराकानी गरौँ। नमस्कार सबैजना।
नमस्कार, नमस्कार।
अहिले त भर्खर घाम लाग्यो, अघिसम्म चिसो थियो है बुवा।
हो।
के नाम हो तपाईँको?
चुल्हाई शाह।
अहिले यहाँ जस चुनाव आयो गाउँमा, होइन? कतिका चहलपहल भइरहेछ यो गाउँमा चाहिँ?
यहाँ त धेरै चहलपहल भइरहेछ। सबै उम्मेदवारहरू आफ्नो आफ्नो घोषणापत्र लिएर आउँछ। त्यो पुरानालाई त सबैले बिर्सिसकेका छ। नयाँवालालाई मात्र चाहन्छ यहाँका युवाहरू, बुढापाका सबैले।
पुरानाहरूको हिजोको गरेको भाषणले काम गरेन, होइन?
गरेन। कोही बाख्रा चोर, कोही के के।
अब चाहिँ यो गाउँको लागि
यसपालि घन्टीको भोट यहाँ छ।
ए, घन्टीको?
हो।
घन्टीको उम्मेदवार यहाँको को हो, चिन्नुहुन्छ?
नरेन्द्र शाह, नरेन्द्र प्रसाद शाह।
शाह।
उहाँको।
ए, उहाँ फोटो झुन्डाएर राखेको। ओके, बालेन्द्र शाह चाहिँ कतिको चिन्नुहुन्छ?
बालेन्द्र शाहलाई म चिन्छु। एक डाँडाको उहाँ हुनुहुन्छ, त्यो महोत्तरीको।
भनेपछि अब तपाईँहरूको यहाँको समस्या के माग? अबको नेताले, पहिलाको नेताले त सुनेन।
विकास चाहियो, विकास।
के खाले विकास? स्वास्थ्य, शिक्षा, यातायात?
स्वास्थ्य, शिक्षा, रोड, यही चाहियो।
त्यस पहिलाको नेताले पनि यो त दिन्छु भन्नुभयो होला।
केही पनि दिएन। खालि भोट लिएर गयो, मासु दारू दियो, खायो यहाँको ठेकेदारहरूले।
खाद पानीको सुविधा होइन यहीँमा। किसानी के खाद के जरुरी है, खाद 1000 के 9000 मा सामान मिलै छै, यहाँ खाद दै छैन।
हस्, धन्यवाद। यहाँहरू घाम तापले डिस्टर्ब भयो है उहाँहरूलाई।
होइन, केही डिस्टर्ब हुँदैन। यसपालि घन्टी, घन्टी नै घन्टी।
हस्, धन्यवाद।
घन्टीलाई हामीहरू दिन्छौँ, यो सबै मान्छेहरूले घन्टीको हो।
हस्।
न एमाले, न काङ्ग्रेस, न माओवादी, न यो छाता फाता छ, सबै गायब।